म चाहिँ ठिक्क दाँत माझ्नलाई चाहिँ यता आएको थिएँ, तर यता चाहिँ मलाई यादै रहेन क्या, यस्तो अवस्था भइसकेको रहेछ यहाँ आफ्नो चाहिँ। अब यहाँ यो छ नि, यो छैन के है, अब यतापट्टि छ, यो के छैन, अब यतापट्टि अर्को छ। अब यहाँ यस्तो भइसकेको छ। अब यसलाई निकाल्ने, अब यहीमा घुसाउने, अनि के गर्ने त, माझ्नु पर्यो। यी भइगयो त, यहाँ काम चल्यो, भइगयो त, अरू के चाहियो, काम चल्नु भयो, हँ? भइगयो त, चलिहाल्यो त काम। मैले यो भिडियो बनाउनुको मेन कारण चाहिँ के हो भने चाहिँ यस्तो अवस्था चाहिँ सबैको आउँछ के, सबैलाई आइपर्ने कुरा हो। विशेष गरी हामी जस्तो मिडल क्लास फ्यामिलीलाई चाहिँ एकदमै यस्तो समस्या आउँछ। यो त एउटा इक्जाम्पल मात्र हो, नर्मल, अनि धेरै कुरामा है आउँछ भन्न खोजेको मैले चाहिँ। अनि मेन कुरा चाहिँ मेहनत गर्नुपर्छ है, सानो भयो भने ठुलो भयो भने जस्तो भयो भने केही पनि काम गर्नुपर्छ, बिस्तारै ठुलो हुन्छ। मेरो भनाइ चाहिँ यति हो, बिस्तारै बढ्ने हो के, एकैचोटि तलबाट सिधै टपमा जान सकिँदैन, बिस्तार बिस्तार बिस्तारै गरेर जाने हो। अनि धेरै जसो मान्छेलाई लाग्छ होइन, अब धेरै जसो मान्छेको मन हुन्छ नि त यस्तो भिडियोहरू कन्टेन्टहरू बनाउने होइन, अनि तर चाहिँ कसले के भन्ला, कसले के भन्ला है, हाम्रो फलानुले के भन्ला, फलानुले के भन्ला भनेर मान्छे सोची सोची पागल हुन्छ के। जसले जे भने पनि भन्न दिनु के, तपाईँहरू भन्न दिनु, कसैले के दिने होइन तपाईँलाई चाहिँ है, दुई पैसा कमाएर तपाईँलाई चाहिँ दिने हो र कसैले दिने होइन नि त, आफै कमाउने हो होइन। जब हामी चाहिँ कमाउनलाई यति गरिरहेछौँ भने चाहिँ गर्नुहोस् के, तपाईँहरू पनि गर्नुहोस्, लाग्नुहोस् होइन, कसैको के नसुन्नुहोस् के। जब मान्छेसँग केही हुँदैन नि, सब मान्छे भन्छ, सुनाउँछ होइन, धेरै कुरा भन्छ के, तर हामीले सुन्ने होइन के, छोडिदिने हो के। जब तपाईँहरू चाहिँ योमा चाहिँ केही न केही गरेर देखाउनुहुन्छ नि, सब मान्छे आफै आउँछ के, तपाईँ ढुक्क हुनुहोस् के।